ल हेर, तेरो कपाल त झन् के खोइ खोइ ए टाँसे त होइन रहेछ।
लाइज पन्जा लडाउनु, यही पन्जा लडाएर मैले 100जना टिकट काटेर हराएर रामायण हेरेको थिएँ, पल्साको एक्सन फिल्म। अब तलै हराएर 200वटा टिकट काटेर बाह्र गाउँ हेर्छु। लाइज।
हेर केटा, गर्जिँदैमा केही हुँदैन, बाघ बाघ नै हुन्छ। तैँले 200वटा, म यो बाजी जितेर 500वटा टिकट बाह्र गाउँ फिल्म हेर्नको लागि बाँडिदिन्छु। ल आइज,
बाघ बाघ हुन्छ कि स्याल हुन्छ अब देख्छस् तैँले यहाँ। लाइज।
ल आइज न। ए धेरै किन काम छ सौ, घिउ खाएको छैनस् कि के हो?
घिउ कति खान्छ कसले खान्छ देख्छस् अब।
हल्का लुक्से पनि हुने है।
ऐ केटा के गर्दैछस्?
ए तेरो कसले जित्ने हो, कसले जित्ने हो?
यसलाई त म जितिहाल्छु नि।
जय बाह्र गाउँ,
नरनदेखिको बल निकालिरहनु भएको छ त तपाईँले।
जय बाह्र गाउँ,
बाह्र गाउँ हो कि रामायण देख्छस् अहिले।
जय विराज भट्ट।
दबा न दबा, के हो दबा?
पख न पख, तँलाई थकाउँछु पहिला। बाघले त खेलाइ खेलाइ मार्छ नि, थाहा छैन तँलाई?
बाघ हो चाहिँ स्यालो देखिहाल्छ नि अहिले।
जय बाह्र गाउँ।
ल है, ल है, कसले जित्ने हेर्नु पर्यो है अब।
जय बाह्र गाउँ। देखिस् देखिस्, ज्यान मात्र ठुलो भएर हुन्छ, दिमाग चाहिन्छ दिमाग।
ल
बडो मसँग पन्जा लडाउन आउँछ यार।
दिमाग छैन, तँलाई मैले छोडिदिएको मात्रै हो, कुरा बुझिस् नि। यहाँ कति पावर छ नि त थाहै छैन।
हेर भाइ, हेर भाइ, दुश्मनलाई कहिले पनि छोडिँदैन, खुरुक्क भन्दैन बरु हारेको भनेर।
कहाँ हारिन्छ अहिले त, हारेको नाटक मात्रै गरेको, नाटक मात्रै
ए हारेको र के गरे त यहाँ दर्शकले देखिरहनु भएको छ नि, के कुरा गर्छ यार।
देखिहाल्छ नि। भोलि कमेन्ट मार्फत आउँछ नि त, कसले हारेको कसले जान जानी हारेको थाहा पाइहाल्छ नि। अरे यार
यहाँ त हात्तीलाई त के अरे कमिलाले चिटिक्क टोकेर भ्वाक्कै लडा जस्तो भयो त यहाँ त।
ए मैले के चिट गरेँ त अहिले? होइन, मैले चिट गरेको छु त अहिले यहाँ।
त्यही त हो नि।
अझै त्यही त हो नि रे यार।
तपाईँले भने के बाह्र गाउँको लागि तपाईँले छोडिदिनु भएको हो गोपाल सरलाई?
मैले अब किनभने बाह्र गाउँलाई म पनि एकदम माया गर्छु, किन हेर्नुपर्छ सबैजनाले हेर्दैन होला, त्यही कारणले मैले अब यसलाई मैले हारेको नाटक गरेर छोडिदिएको हो कि, किनभने यो पनि बाह्र गाउँको सपोर्ट, म पनि बाह्र गाउँको सपोर्ट, त्यही भएर
बाह्र गाउँको सपोर्ट मात्र होइन, बाह्र गाउँ त मेरो लागि जिन्दगी नै हो, जिन्दगी।
तेरो लाइन मात्रै होइन मेरो लाइन पनि हो, किनकि एक्सन मनपर्छ मलाई पनि।
होइन, तपाईँहरू झगडा नगर्नुहोस् है, झगडा गर्नु मिल्दैन त्यहाँ त्यसरी।
ठिक छ केटा, ठिक छ।
तपाईँ दुईजना साथी साथी मिलेर किन झगडा गरिराख्नुहुन्छ त्यसरी?
अब यसलाई झगडा भनेर सम्झिनुहुन्छ भने झगडै सम्झिनुहोस्, तर हाम्रो चाहिँ यो एउटा भनौँ न साथीभाइ मिलेको भेटेको बेलामा यस्तो परिरहन्छ क्या, यो त नर्मल हो हाम्रो।
हो र?
आज मात्रै होइन पहिल्यैदेखि हो,
होइन, दुईजना डनहरू मिलेर आज किन एकले अर्कालाई सिद्ध्याउने प्रयासमा हुनुहुन्छ तपाईँहरू? हात पुरै
सिद्ध्याउने होइन, यो हामीले जोखाना हेरेको जस्तो फिल्मको बारेमा हामीले बाह्र गाउँ फिल्म चाहिँ सुपर डुपर हुन्छ कि हुँदैन भनेर जोखाना हेर्दाखेरि अब यी देखिहाल्नुभयो, देख्दा च्यासे छु, अब ऊ यस्तालाई झालिदिएँ भनेपछि बाघ त्यो देख्दैमा चाहिँ बाघको चाहिँ भित्र कतिको दह्रो हुन्छ भन्ने कुरो त पत्ता लाग्यो नि त, भयो नि त।
ए जोखाना हेरेको त्यस्तो हुन्छ। यहाँ प्रमाणित भयो नि त।
ढालिदिएको होइन, म पनि बाह्र गाउँको सपोर्टै भएर मैले हारिदिएको के, किनभने मैले अब के अरे रामायण हेरेर दुई
होइन, तपाईँ ठ्याक्कै त्यो चपाएर नबोल्नुहोस्, चुइगम चपाएर नबोल्नुहोस्।
यो चाहिँ अहिले अलिअलि बढी बोल्यो कि यसले चाहिँ, यो चाहिँ एकदमै बढी भयो क्या।
तपाईँ हारेको हो कि होइन? अहिले हार स्वीकार्नुहोस् त तपाईँ।
मैले अहिले जितेकै हो कि यार, बेइज्जत हुन्छ भनेर त त्यसो भन्न मिल्छ
यस्तो थियो नि त, मैले पनि यही पन्जा
होइन, तपाईँले आफ्नो हार स्वीकार्नुहोस् न तपाईँ।
उसको इज्जतको लागि? ल अहिले फेरि यस्तो भनिदिँदा क्या यार।
सुन्नु मैले यही पन्जा लगाएर रामायणमा 100जनालाई टिकट काटेर हेरेको थिएँ कि। अब अहिले उसले भने नि त,
होइन, खोकेर मात्रै हुन्छ, हामीलाई प्रमाण दिनुहोस् तपाईँले। होइन, तपाईँले प्रमाण दिनुहोस् त हामीलाई।
म 200जना हेराउँछु, उसले 500जना हेराउँछ भनेपछि अनि यो सपोर्ट मेरो सपोर्ट रहेछ, रामायणको के अरे यो बाह्र गाउँको सपोर्ट रहेछ भनेपछि मैले हारिदिएको हो कि। अब हो त कुरा,
भनेपछि अझै तपाईँले हार स्वीकार गर्न चाहनु हुँदैन।
अह त्यो कदापि हुँदै हुन्न।
होइन होइन, अब एउटा कुरो कस्तो हुन्छ भने नि,
होइन, तपाईँको गुकुल्चेको खुट्टा देखियो है, यता अलिकति जुत्ता त्यो अलिकति लुकाउनुहोस् त, अलि यता यता फर्किनुहोस् त हाम्रोतिर।
होइन होइन, यो त्यो होइन, यो तपाईँको त्यो सुटिङ घरको त्यो रातो माटो लाग्यो तपाईँलाई त्यस्तो लागेको होइन?
ए यहाँ अलिकति गलत अर्थ लाग्ने भयो कि त्यही भएर
म पनि त्यो हेरेरै हिँड्छु नि बाटो त राम्रोसँगै।
हामीले त अघि यस्तो लाग्यो, त्यो देख्दा पहेँलो पहेँलो गुकुल्चेको खुट्टा जस्तो लाग्यो क्या। के छ अनि गोपाल सर, हिजो आज के हुँदैछ?
हिजो आज अब सिरियल चलिरहेछ, अब कामहरू सुचारू भइरहेछ। जस
बाह्र गाउँ सकिएपछि त, बाह्र गाउँको सुटिङ सकिसकेपछि, टिजर आउट भइसकेपछि यतिखेर तपाईँको सुन कटाइ मात्रै होइन, चाँदी कटाइ मात्रै होइन, यहाँ त अहिले हिरा कटाइ भइरहेछ अरे नि तपाईँको चर्चा परिचर्चा होइन
एकदम डेफिनेटली जुन दिन बाह्र गाउँ मेरो स्पोर्टमा सुटिङ गर्न भनेर आउनुभयो, त्यसको भोलिपल्टदेखि मेरो सुटिङ स्पोट प्याकको प्याक छ
है।
यो पछाडि देखिराखेको सुटिङ स्पट होइन, चटक्क यहाँ एउटा गाउँ जस्तो देखिएको छ।
एकदमै। हजुर हजुर हजुर, यही हो। काठमाडौँको धेरै नजिक होइन, पुरै अब त्यहाँ हामी चाहिँ हुम्ला जुम्लामा गएको फिल पनि हुन्छ यहाँ।
पहाड।
के छ अब भविष्यमा यो तपाईँको गाउँको नाम के बाह्र गाउँ नै राख्ने विचार छ कि क्या यो घरै घर भएको ठाउँलाई? अब
अब बाह्र गाउँ भनेर त गाउँ त एउटै छ यहाँ होइन, त्यो त राख्न मिलेन। अब भइरहेको नामलाई बिगार्न त अब हामीले त्यो जुन ठाउँको नाम
होइन, तपाईँको गाउँ नराखे पनि तपाईँको एरिया, तपाईँको घरै घर भएको ठाउँमा मात्रै।
त्यो हुनसक्छ, त्यो एकदमै हुनसक्छ। बाह्र गाउँ सुटिङ स्पोट भनेर लेख्न पनि सक्छु मैले होइन। अब एकदम एकदम एकदमै
ए त्यही त, नाम चाहिँ लेख्नु पाएँ नि त तपाईँले। तपाईँहरू दुईजना एक्लै अर्कालाई कसरी चिन्नुहुन्छ? म विनोद सरसँग गएँ,
यस्तो हो सर, अब तपाईँको पहिला हामी चिन्थेनौँ, तर नाम चाहिँ अब नचिने पनि पहिला अब नाम सुनिरहेकै हो। तर हामी अब
तर तपाईँहरू दुईजना जगल्टै जगल्टै हुनुहुँदो रहेछ नि, सल्लाह गरेर कपाल पाल्नु भयो हो।
तर अलिकति हजुरले भने जस्तो कस्तो भने अब कसरी चिन्ने, यो चुरीफुरीको सुटिङमा चाहिँ हामी दुईजना चिनजान भएको हो। भयो कति 4 महिना जति, 3-4।
लगभग 4 महिना भयो। विनोद सरको पनि मैले पहिला पहिला सिरियलमा चाहिँ हेरिरहेको थिएँ र अब जुन हाम्रो चुरीफुरीमा चाहिँ अब सँगै काम गर्ने पनि मौका पाइयो होइन। जे भए पनि अब मान्छे अब डनको अनुहार हेरेर चाहिँ यो चाहिँ एकदम खतरा होला भन्ठान्छन् होइन, तर पहिला पनि मलाई उहाँको अनुहार हेर्दाखेरि चाहिँ ओहो मान्छे लुक्स अनुसारको होइन, त्यस्तो घिनको कुरा होइन।
तपाईँले घिन लागेको चाहिँ नभन्नुहोस् है, घिन लागेको चाहिँ नभन्नु होला,
मैले चाहिँ भन्न खोजेँ त्यो उहाँको लुक्स हेर्दै पनि मान्छेले अलिकति हुन्छ नि त्यो अलिकति अलिक डेन्जर खालको, अलिक ठुलो मुख होइन, हेर्दा अलिकति कपाल त्यस्तै पाराको, अलिकति मान्छे अलि भनौँ न अलिकति देखिए पनि उहाँ चाहिँ अलि डनै पाराले बस्छन् होला भन्ने सोचेको थिएँ, तर मैले सोचेको भन्दा एकदमै मिल्ने होइन, सबै कुराहरू चाहिँ एकदम इजिली लिइदिने होइन, यस्तो खालको हुनुहुँदो रहेछ।
अलिक डेन्जर छ उहाँको। हेर्दाखेरि रिस्सा देखे पनि मन कमलो।
त्यही भएर हाम्रो सम्बन्ध अहिले एकदम राम्रो छ।
विनोद सर, तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा आमा हुनुहुन्छ, बुवा हुँदैन, बुवा बित्नु भएको त्यही 12 वर्ष जति भयो।
ए 12 वर्ष भयो तपाईँको बुवा बित्नु भएको। ए
अनि अब दुईवटा छोरा एउटा छोरी, अनि तपाईँको बुढी छ, अनि बुढी एउटा एउटा हुनुहुन्छ होइन।
बुढी कतिवटा हुनुहुन्छ भन्नु त? ए एउटा।
अब तपाईँको दिदी एउटा, अब दाइ एउटा, भाइ एउटा, म चाहिँ माइलो।
ए के गर्नुहुन्छ श्रीमतीले तपाईँको?
श्रीमतीले अब तपाईँको बुटिक चलाउँछ, कपडा पसलको, ठिकै छ, खानु पुगेको छ।
ए पैसा राम्रै छाप्नुहुन्छ जे होस्, खाना पुगेको छैन।
हजुर
अनि तपाईँ फेरि कलाकारिता क्षेत्रतिर आउनु भएको छ होइन, घर परिवारबाट कतिको सपोर्ट मिल्छ तपाईँलाई?
होइन सर, अब म यो क्षेत्रमा सबभन्दा मेरो परिवार टोटल फ्यामिलीबाट सबभन्दा अब कलाकार क्षेत्रमा भनेकै मै हो, म एउटै हो, किनभने कोही पनि छैन कलाकार क्षेत्रमा। यो क्षेत्रमा छिरेको नि म लगभग तपाईँको 7-8 महिना मात्रै भयो।
के देख्नुभयो तपाईँले यहाँ खास?
तपाईँको अब यस्तो हुन्छ के देख्नु भने आफ्नो एउटा रहर इच्छा होइन, अब घर परिवार सपोर्ट, आमाबाट सपोर्ट, बुढीबाट एकदम सपोर्ट, अब सबैजनासँग सपोर्ट भएर चाहिँ अब म यो लाइनमा छिरेँ त एकदम अब राम्रो पनि भइरहेछ। किनभने अब
तपाईँलाई खास के डन भनेर चिन्दो रहेछ नि यहाँ चुरीफुरीमा?
मलाई चुरीफुरीबाट चाहिँ झ्वाके डन।
झ्वाके डन।
हजुर
ओके ओके, हामी पनि झ्वाके डन सर भन्छौँ।
हजुर,
डनजी, के कस्तो खालके चाहिँ घर परिवारबाट सहयोग आइरहेछ तपाईँलाई?
एकदम मलाई एकदम सहयोग छ, किनभने अब राम्रो गर्दै जानुहोस्, खेल्नुहोस् होइन, भोलि अब अहिले चाहिँ तपाईँको अब सिरियलबाट भोलि माथि अब फिल्मको सम्म जानुहोस् होइन, राम्रो बन्नुहोस् तपाईँको, किनभने अब सब हेर्न चाहन्छ नि त भोलि अब घर फ्यामिलीले, अब आमाले होइन, अब बुवा त हुनुहुन्न, अनि तपाईँको अब बुढीले, अब दिदी भाइ दाजुले, अब किनभने मेरो आफ्नो मान्छेले पनि यस्तो तपाईँको हुन्छ नि त, अलि माथिसम्म पुगोस् होइन, अब सफलता हासिल गरोस्, सबैले सपोर्ट गरिरहेछ,
सरी,
जस खुसी हुनुहुन्छ।
खुसी एकदम ह्याप्पी छु।
छोरीहरू कति कति वर्षको? छोरा र छोरी भन्नु भने
छोरी मेरो त्यही 6 वर्षको, हजुर सानै छ।
6 वर्षको, सानै हुनुहुँदो रहेछ।
छोरा त्योभन्दा छोरा एउटा के अरे तपाईँको 4 वर्षको, अनि त्यसपछि ठुलो छोरा 15 वर्षको,
ए 15 वर्षको, निकै त्यस उहाँ चाहिँ हुर्किसक्नु भएको रहेछ। अर्को यता कान्छीपट्टिको चाहिँ कतिजना हुनुहुन्छ?
त्यही एउटै हो। कस्तो
होइन, मैले सिरियलको कुरा गरेँ क्या।
हजुर सिरियलमा मेरो बुढी छैन, म एउटा हजुर म अब झ्वाकेटन आबरा, अब मैले किनभने यसमा चाहिँ किन फर्काउने, अब के अरे पैसा मागेँ
ए सिरियलमा बुढी हुनुहुन्न?
सरी,
अनि त्यो गरिरहेको छौँ।
तपाईँले उहाँलाई चाहिँ पैसा माग्नु भयो कि भएन यो सिरियलमा?
उहाँ यस्तो छ, अब योभन्दा अगाडि हजुरले अघि प्रश्न गर्नुभएको थियो जस्तै उहाँलाई कसरी चिन्नुभयो, उहाँको पनि धेरै अब सिरियलहरू खेल्नु भएको छन् होइन। एकदम हेर्दामा मलाई कस्तो लाग्थ्यो भने पहिला ओहो गोपाल सर कस्तो हुनुहुन्थ्यो होला होइन, तपाईँको अब हेर्दामा डर लाग्ने अलिक मिलनसार हुँदै हुँदैन, किनभने अब मान्छेले अरूलाई डोमिनेट गर्ने बोल्नु चाहिँ बोल्दैनन् होइन, त्यस्तो थियो। तर उहाँ पनि कस्तो छ भने अब यो चुरीफुरी सिरियलमा अब 4 महिना जति भेटेको भयो, तपाईँ एकदम मिलनसार होइन, सहयोग गर्ने होइन। एउटा अहिले हामी त के छ भने कलाकार मात्रै एउटा दाजुभाइ जस्तै भइसक्यो क्या।
अब छ नि गोपाल सर, एउटा कुरो मलाई के भन्न मन लाग्यो भने तपाईँ जस्तो यो कार्यक्रमको सुरुवातमा चाहिँ पन्जा लडाइँ खेलिराख्नु भएको थियो कि, त्यो अलिकति क्लियर गर्नुहोस् न। तपाईँहरूलाई एकले अर्कालाई सपोर्ट पनि गर्नु हुँदो रहेछ होइन, सम्मान पनि गर्नु हुँदो रहेछ, र पनि किन पन्जा लडाइँ नै खेलेर एकले अर्कालाई सिद्ध्याउनै खोजे जस्तो लाग्यो क्या हामीलाई त।
अघि नै होइन होइन होइन, यो मैले तपाईँलाई अघि नै प्रश्न गरिदिइसकेँ। यो चाहिँ हामीले यो लक हेरेको हो क्या, बाह्र गाउँको लक हेरेको हामीले।
ए बाह्र गाउँको लक के पाउनुभयो?
बस बाह्र गाउँको चाहिँ हामीले पन्जा जित चाहिँ लडाएर चाहिँ कसले चाहिँ जित्यो भने बाह्र गाउँ चाहिँ धेरैले हेर्छन् भन्ने त्यो हाम्रो एउटा हुन्छ नि, त्यसको लागि मात्र हो। अब यस्तो लडाउने भने त हाम्रो त्यो रियलमा
जस्तै मैले पनि छोडिदिएको कारण के भने मैले 200 जना हेर्नु भने उहाँले 500 जना हेर्नु भनेको थिएँ, अनि त्यसपछि त्यही कारणले मैले चाहिँ हारिदिएको हो क्या। किनभने एउटा अब
ए
हामी चाहिँ जसरी भए पनि बाह्र गाउँको सपोर्टेड
उहाँले सपोर्ट एकदम
दुईजनै।
एकदमै
दुईजना एकदम।
अनि यता छक्का पन्जा चाहिँ हेर्नुहुन्न तपाईँ?
म सर छक्का पन्जा हेरिनँ सर, किनभने जस्तै हुन्छ नि तपाईँको दिपा सिरियलले अब महानायक दिपक राज।
किन नि त्यस्तो किन? होइन त्यतातिर नजाउँ, त्यतातिर नजाउँ होइन, विवादको सकिसकेको कुरालाई फेरि नतानौँ होइन। घर परिवारमा चाहिँ जस्तो तपाईँले सुटिङ गरेर जाँदै गर्दा नि कहिलेकाहीँ सिरियल हेरेर तपाईँको आक्रामक टाइपको डन सिस्टमको क्या डन शैलीको चाहिँ डायलग डेलिभरी हेर्दै गर्दा नि श्रीमतीले के भन्नुहुन्छ तपाईँलाई?
हजुर होइन तपाईँको यस्तो छ, अब तपाईँको के छ भने अब श्रीमती सपोर्ट छ, किनभने अब राम्रो गर्दै जानुभएको छ, अलिक अझै राम्रो गर्नुहोस् होइन, तपाईँलाई मेरो फुल्ली सपोर्ट छ होइन भनेर भन्नुहुन्छ मेरो श्रीमतीले। तपाईँको अब एकदम घर परिवार एकदम सपोर्ट छ, किनभने आजसम्म अब के अरे घरको आमाबाट परिवारबाट बुढीबाट सपोर्ट नभए भए यति फ्री त छोड्दैन नि त कसैलाई पनि होइन र। किनभने अब हुन्छ नि आफ्नो आफ्नो अब के हुन्छ भने तपाईँको यो लाइनमा अब तपाईँ झ्वाके डन,
खले डन कि के भन्नुभएको थियो तपाईँको नाम? झ्वाके डन। यो झ्वाके नाम चाहिँ कसरी आयो खास?
अब झ्वाके डन चाहिँ फेरि तपाईँले भन्नुपर्दा वास्तवमा भन्दा कसले राखेको भने मेरै बुढीले होइन।
हो र?
तपाईँ यसमा चाहिँ एकदम अचम्म लाग्ने कुरा छ, किनभने अब म चाहिँ अब बुढीको नजरमा पऱ्यो होला नि त, तपाईँको झक्क झक्क के अरे रिसाउने भएर तपाईँको नाम चुरीफुरीमा चाहिँ झ्वाके डन राख्नु भनेपछि अनि बुढीले मलाई भन्छ, मैले आएर अब निर्माता आत्माराम सरलाई चाहिँ भने, अनि मेरो नाम चाहिँ यहाँ चाहिँ झ्वाके डन रहेको हो।
ए भनेपछि झ्वाके डन तपाईँ।
हजुर
गोपाल सर के भन्नुहुन्छ तपाईँ यतिखेर? अब झ्वाके डन कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम झ्वाके डन। अब उहाँको एकदम होइन क्यारेक्टर अनुसारको नाम उहाँको श्रीमतीले झन् आफैले जुराइदिनु भएको रहेछ।
घरिघरि झ्वाकिराख्नुहुन्छ नि।
धेरै राम्रो छ उहाँको। अब क्यारेक्टर अनुसारको नाम अलिकति नौलो पनि छ यो होइन, झ्वाके भनेर चाहिँ अरू सिरियलहरूमा खै मैले त खासै त्यस्तो देखेको छैन। पृथक नाम छ, ठिक छ, राम्रो छ।
ठिक छ है।
हजुर
यस्तो नाम छ
अब फुलपातीको दिन 24 गते के आउँदैछ थाहा छ नि तपाईँलाई?
एकदम बाह्र गाउँ आउँदैछ, बाह्र गाउँ टक्क अष्टनारायण हलमा गइन्छ। यहाँको गाउँको मलाई विराट सरले 8-10 जना जुन त्यो हाम्रो फिल्ममा खेल्नु भएको थियो भनौँ न साइड रोलमा, उहाँहरूलाई पनि लिएर आउनु भन्नुभएको छ। म जान्छु एकदम हर्ष उल्लासका साथ।
गोपाल सर।
हाम्रो टिमै
अष्टनारायण हलमा त नेपालभरि
नै हामीलाई नजिक भएको चाहिँ त्यहाँ हो नि त। त्यो मलाई थाहा छ नेपालभरि नै लाग्दैछ भनेर, तर हामी चाहिँ हामीलाई नजिक पर्ने अष्टनारायण भएको भएर त्यहीँ चाहिँ हामी गएर हेर्छौँ।
तपाईँले यस्तो होला नि त। फेरि मैले के सोचेँ भने अब तपाईँलाई कुरा काटेर जस्तो अष्टनारायण हल भने पनि किन यो बालाजु एरिया मात्रै, माछापोखरी गङ्गोपुर एरिया मात्रै हुन्छन्, अनि भोलि उहाँ के अरे सुदूरपश्चिम भएको मान्छे कसरी आएर हेर्ने होइन, रसुवा भएको मान्छे कसरी आएर हेर्ने, त्यही भएर अल नेपाल नेपालभरि चल्दैछ।
एकदम एकदम होइन, म चाहिँ भन्न चाहन्छु अल नेपाल चल्दैछ। हजुरहरू आफ्नो जहाँ जहाँ नजिक पर्छ त्यहाँ त्यो हलमा गएर हेरिदिनु होला। चाहिँ मेरो लागि चाहिँ अष्टनारायण हल नजिक पर्छ, म चाहिँ त्यहाँ जाँदैछु। यदि अष्टनारायण हलमा कोही आउँदै हुनुहुन्छ भने त्यहाँ हाम्रो भेटघाट हुँदैछ
मेरो पनि नजिक त्यही हो, तपाईँहरू म सँगै गएर हेरौँला नि
सँगै गएर। होइन तपाईँ हामी हाम्रो यो
चुरीफुरी
तर झ्वाके डनले त गर्लफ्रेन्ड लिएर जाने भन्ने कुरो थियो नि त
चुरीफुरी टिमै लानु पऱ्यो नि।
होइन सर। अब गर्लफ्रेन्डै छैन, बुढी मान्छे कहाँ गर्लफ्रेन्ड बनाउनु भने होइन र।
अघि कानमा उहाँ कोसँग खुसु खुसु गर्दै हुनुहुन्थ्यो।
अब तपाईँ भन्नुहुन्छ कहिले अब कान्छी बुढी जेठी बुढी भन्नुहुन्छ, कहिले गर्लफ्रेन्ड भन्नुहुन्छ, अचम्मै लाग्यो त। अब मेरो गर्लफ्रेन्डै छैन, किनभने म त फेरि एकदम एकदम के छु भने अब शिवभक्त, अब बुढीको एकदम के अरे बुढीको अब बुढीलाई एकदम माया गर्छु होइन।
होइन होइन यस्तो
अब तपाईँको गर्नु त सबैले गर्नु होला, अब तैँले मात्रै गर्ला बुढीले भनेर फेरि मलाई गाली गर्नु होला होइन।
होइन, यस्तो पत्रकारको काम भनेको खोतल्ने हो।
खोतल्दाखेरि के भेटिन्छ कि भनेर उहाँले सोध्नु स्वाभाविकै हो होइन, प्रश्न पार्ने कहाँ।
भनेपछि आज तपाईँले बिहान चाहिँ दाँत माझ्नु भएछ है, खुलेर हाँस्नुभयो।
हजुर होइन, अब यस्तो
यो प्रश्न चाहिँ गोपालजीलाई गर्नुपर्छ जस्तो लाग्यो क्या। गोपालजी चाहिँ
हजुर
गोपाल सर,
गोपाल सर के छ, तपाईँ गर्लफ्रेन्ड लिएर जानुहुन्छ त फिल्म हेर्न?
हजुर सर, होइन सर, मेरो पनि सेम उहाँको जस्तै हो। अब लग्यो भने मैले ब्रह्मचारी
एक नारी ब्रह्मचारी,
ब्रह्मचारी गुड, त्यही हो।
लग्यो भने बुढीलाई हो, त्यो पनि बुढी पनि यस्तो फिल्ममा त्यति इन्ट्रेस्ट नराख्ने खालकी छिन्। तर पनि बाह्र गाउँ चाहिँ म जसरी पनि लिएर
कुन चाहिँ बुढी त्यस्तो इन्ट्रेस्ट नलाग्ने खालको भने कान्छी कि जेठी?
मेरो एकैजना बुढी हुनुहुन्छ, उहाँलाई नै मैले भनेको।
एकैजना। ल ठिकै छ, हुन्छ। समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले खेल्नुभएको बाह्र गाउँको सफलताको शुभकामना छ त्यो फिल्मको लागि होइन।
एकदमै सरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि हाम्रो लागि यहाँसम्म आएर इन्टरभ्यू लिइदिनु भयो, बाह्र गाउँको चाहिँ प्रचार प्रसार गरिदिनु भयो, त्यसको लागि मोरी मोरी धन्यवाद छ। र फेरि फेरि पनि हाम्रो चाहिँ काम गर्ने चाहिँ भेटघाट हुने चाहिँ एउटा वातावरण बनोस् भन्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई बाह्र गाउँ हेर्न जाउँ र हाम्रो यो स्पोर्टमा भइरहेको चुरीफुरीलाई पनि हेरिदिनु होला।
यो तपाईँले आफ्नो प्रचार पनि गर्नुहोस्, त्यो पर्मिसन मैले भन्न बिर्सेछु अघि होइन। यो कुन ठाउँमा छ र फोन नम्बर बताइदिनुहोस् यदि कोही तपाईँको सुटिङ गर्नको लागि स्पोट यस्तो खालको चाहियो भने।
एकदमै मेरो स्पोर्टमा हजुरहरू यदि आउन चाहनुहुन्छ भने बालाजु बाइपासबाट 2.5 किलोमिटर माथि गोलढुङ्गा बिचारी थोक भन्ने ठाउँमा छ। हजुरहरूले चाहिँ म्युजिक भिडियो अनि त्यसपछि गीत अनि फिल्म होइन अब को चाहिँ सुटहरू गर्न चाहिँ गाउँ एकदमै पुरानो खालको घरहरू त्यस्तो चाहिन्छ भनेदेखि सिधै सम्पर्क राख्न सक्नुहुन्छ। मेरो टेलिफोन नम्बर रहेको छ 9849 25 18 37। अब इङ्ग्लिसमा चाहिँ 9849 251837 भन्न चाहन्छु। हस् त।
हुन्छ झ्वाके डनजी, अब विवाह चाहिँ कहिले गर्दै हुनुहुन्छ अर्को?
विवाह सर, अब विवाह अर्को मैले चाहिँ के भनेको छु भने जस्तै तपाईँको अब जस्तै म चाहिँ के गर्छु भने तपाईँको शिवभक्त भयो कारणले जन्म जन्म सातौँ जन्म जति जन्म करोड जन्म हुन्छ नि मेरो बुढी नै होस् अहिलेकै होइन। विवाह भन्ने हुँदैन, किनभने यो एउटा हो जिन्दगीभर उहीसँग काटिन्छ।
ए ल ठिक छ, त्यो राम्रो पक्ष हो।
म त जति जन्म लिए पनि सयौँ जन्म हजार जन्म लिए पनि करोड जन्म लिए पनि वानली वान त्यही बुढी हो। म चाहिँ त्यो भन्न चाहन्छु।
हस्
जस्तै म पनि अब के भन्न चाहन्छु भने हजुरहरूलाई यो झ्वाके डनको एक्टिङ मनपर्छ भने मलाई पनि अब बोलाइदिनु होला होइन भन्न चाहन्छु।
हस् हुन्छ।
सबै दर्शकलाई नमस्कार।
अब यदि विभिन्न अहिले चलिरहेका सिरियलहरूमा हाम्रो झ्वाके डनको चाहिँ क्यारेक्टर यदि निस्कियो भनेदेखि उहाँलाई सिधै सम्पर्क राख्नुहोला, अथवा तपाईँले मलाई सम्पर्क राख्नुभयो भने म चाहिँ उहाँलाई चाहिँ भेटाइदिनेछु।
हजुरहरूलाई पनि हुन्छ। मेरो नम्बर भने म भनिदिउँला
उहाँ हजुर उहाँको नम्बर पनि छोडिदिनु होला।
9869371515।
दुवैजनाको कपाल लामो लामो छ, हेर्दै डर लाग्दो छ, जङ्गलमा पनि छौँ हामी होइन।
हजुर हजुर।
तपाईँ दुईजनामा सबैभन्दा खतरनाक डन चाहिँ को? अनि सबै डुप्लिकेट कपाल हो कि ओरिजिनल हो? ल चेक गर्नुहोस् त यो।
योभन्दा डन त मै हो नि, म झ्वाके डन हो। यसो कपाल अब डुप्लिकेट हो ओरिजिनल हो, म चेक गरिहाल्छु नि।
ल हेर, तेरो कपाल त झन् के खोइ खोइ ए टाँसे त होइन रहेछ।
तेरो चाहिँ टाँस जोडे होला होइन, लट्टै लट्टा छ।
जुम्रा जुम्रा भेटिला, जुम्रा जुम्रा
ल हेर न, हेर यहाँ हेर,
ए लट्टै लट्टा छ, यसको जोडे जस्तो लाग्यो मलाई।
ए तेरो चाहिँ यो हेर्न के यो भूत जस्तो यो के बनायो कपाल यो?
ए भूत रे।
आमामामा, मेरो त 1.5 लाख गरे हो भाइ, 1.5 लाख। यो 1.5 लाख गर्न कति पैसा चाहिन्छ थाहा छ तँलाई?
अरे यो कपाल चाहिँ के रुपियाँ जस्तो लाग्यो? Original original.
खै के हो यो जङ्गल जङ्गल यो ऊ जस्तो के हो यार यस्तो?
अरे यार जङ्गल कसको चाहिँ जङ्गल हो? ए कसको जङ्गल है
ए बाबु यो त 1.5 लाख हो, 1.5 लाख कहाँ जङ्गल हुन्छ? तेरो चाहिँ हेर यो जङ्गल। ल आमामामा जुम्रानी कति होला तेरो त? छ्या
मेरो रे? यो झन् भित्र कति जुम्रा होला? आमामा ल यार लिखा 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 नै लिखा कति छैन रे।
छैन के छैन भाइ, ए छैन हो छैन, बेजत नहान्न यार, छैन के कस्तो अहिले छैन छैन।
बिजत नहान्ने के कतै छ छुम्रा लिखा छ कतै?
अब अहिलेको जमानामा यस्तो स्याम्पूहरू आइरहेछ, पुरा चाहिँ औषधि भएको, कहाँ त्यो त जुम्रा सुम्राले त इन्ट्री गर्ने चान्सै छैन नि।
अनि तर के लाग्यो यो डुप्लिकेट जस्तो लाग्यो?
होइन यसो गफ पो दिया त यार,
अनि गफ दिएको ए
झगडा गर्नुभयो क्या तपाईँहरू?
गफ दिया हो नि होइन त।
त्यही हो, रमाइलो एउटा।